म अलिकति कन्फ्युज छु वास्तवमा। शीर्षक यो ब्यानरमा चाहिँ कार्यान्वयन, अपेक्षा र वास्तविकता छ, छलफल भएको छ संशोधनको। यो संशोधनमा छलफल हो कि कार्यान्वयन कसरी गर्ने भन्ने छलफल हो भन्ने अलिक म कन्फ्युज भएको छु। त्यसमा बोल्ने कहाँबाट बसेर बोलौँ भन्ने मलाई लागिरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म यसो सुन्दै जाँदा दुइटै हो क्यारे भन्ने पनि लागेको छ यहाँसम्म आइपुग्दा। अलिअलि यो कार्यान्वयन, अलिअलि संशोधन। यसमा मैले संविधान संशोधनको ठाउँबाट हेर्दा मैले यहाँ भर्खरै नेपालको संविधान यहाँ खोलेर हेर्दै थिएँ। संविधान संशोधनमा के लेखा रहेछ भन्दा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गरिने छैन। बाँकी सबैमा संशोधन हुन सक्छ भनेर यसले लेखाएको छ। सायद रविन्द्रजीमा नि यसमा त विमति छैन होला नि।
पटक्कै छैन।
तपाईँको पनि माग राखेर हामीले संविधान बनायौँ।
त्यसै हुनाले नै मैले माग राखेको।
तपाईँहरूले कुनै दिन उठाउन सक्ने गरी, किनभने पहिलाको संविधान यो हुँदैन थियो, अपरिवर्तनीय हुन्थ्यो, असंशोधनीय क्लजहरू हुन्थे। तर यो संविधानमा चाहिँ यस्तो छ कि कसैले यसमा विमति राख्न नपर्ने गरी बनाएको छ। त्यो छलफल भइरहेको बेलामा म पनि एउटा त्यसको पात्र हुँ। यो मस्यौदा लेखिरहँदाखेरिमा, यो छलफल भइरहँदाखेरिमा यी जम्मै कुराहरूमा भविष्यमा आउन सक्ने र सम्भावित कुराहरूलाई पनि ध्यानमा राखेर यस्तो विषय चाहिँ राखौँ कि जो संविधान संशोधन गर्दा असंशोधनीय छ भनेर कसैले भन्न नपरोस्। यसमा त्यही छ। त्यसैले यसमा त्यत्रो धेरै विमति राख्नुपर्ने कुरा चाहिँ केही छैन। अब दोस्रो चाहिँ संविधान संशोधनको बारेमा छलफल भएको छ, तर विषयवस्तु किटान भएको छैनन्। त्यस हुनाले छलफलद्वारा नै समस्याको के अरे विषयहरू किटान गरौँ, संशोधन गर्न आवश्यक विषय पनि छलफलद्वारा नै टुङ्गो गरौँ भन्ने हाम्रो दलको धारणा छ। दुइटै विषयमा पनि प्रक्रियामा पनि, दुइटै कुरामा, प्रोसेसमा पनि हामी छलफलबाट टुङ्गो गरौँ, विषयवस्तुमा पनि त्यसबारेमा जाउँ भन्नेमा छौँ हामी। त्यसमाले त्यसमा पनि त्यत्रो धेरै विवाद हुन्छ जस्तो गर्नुपर्ने जस्तो लाग्दैन। यसमै अब सरकारमा बस्नेले गर्छ, तपाईँहरू मान्नुहोस् भने भए विमति हुन्थ्यो। यसको दुइटै प्रोसेसमा चाहिँ हामी छलफल गर्नको लागि रेडी छौँ भन्ने भयो हुनाले सायद त्यसमा पनि विमति गर्नुपर्ने कुनै खण्ड आइरहेको छ जस्तो लाग्दैन। तेस्रो चाहिँ कस्तो पनि छ भने, यो मैले 274(1) को कुरा गर्दैछु। 274(1) मा संविधान संशोधनको व्यवस्था छ। एउटा प्रसङ्ग चाहिँ म तपाईँलाई रविन्द्रजीलाई भनिहालौँ। दिल्लीमा G20 को मिटिङ भइरहेको थियो केही समय अगाडि। G20 एकजना पत्रकारले, भारतीय पत्रकारले कुनै विदेशीलाई सोध्यो, G5 युएनको सेक्युरिटी काउन्सिलको G5बाट G6 Bharat कहिले हुन्छ भन्दा त्यो विदेशीले के जवाफ दियो भने, त्यो 1945 को चाहिँ के भने पावर ब्यालेन्सले, सेकेन्ड वर्ल्ड वार पछिको पावर ब्यालेन्सले G5 create गरे हो, फेरि लडाइँ लड्नुहोस् र अर्को पावर ब्यालेन्स गर्नुहोस्, तपाईँ आउनुहुन्छ भन्थ्यो। यो स्वाभाविक रूपमा राजनीति के हुँदो रहेछ भने it is the power balance. यो उहाँले पनि बुझ्नुहुन्छ, मैले नि अलिअलि पढेको छु, धेरै छैन, यस्तो होला जस्तो लाग्छ। अब तेस्रो कुरा संविधानको मैले चाहिँ छलफलमा कस्तो देखिरहेको छु भने, मैले अस्ति एउटा हाम्रो नेकपा एमालेको तर्फबाट छलफलको आयोजना भएको थियो, विभिन्न दलका साथीहरूलाई पनि त्यहाँ निम्त्याइएको थियो। अब म अलिकति पार्टीको लाइनमा बसेर बोलौँ कि पार्टीभन्दा अलिक पर बसेर बोलौँ जस्तो लाग्छ कहिलेकाहीँ। इन्डिपेन्डेन्ट दिमाग चाहिँ फ्रिली सोचेर बोलौँ कि जस्तो पनि लाग्छ। पार्टीको त म छँदैछु, तर यसरी सोच्दाखेरिमा के देख्छु म भने, मैले त्यहाँ एउटा प्रश्न खडा गरेको थिएँ, त्यो अहिले पनि मेरो दिमागमा छ। यो संविधान बनाउँदाको एजेन्डा के थियो भन्दा देशमा समावेशिता भएन, समावेशिता चाहियो। समावेशिता नभएको कारणले समावेशिता बनाएको हुनाले समृद्धि भएन भनेर अहिले प्रश्न खडा गरेर हुन्छ भनेर भन्ने थियो मेरो जवाब प्रश्न। समावेशिता भयो कि भएन त्यो चाहिँ ठाउँमा चाहिँ मूल्याङ्कन गरौँ न। मेरो विचारमा समावेशिता धेरै हदसम्म भएको छ नेपालमा, that is included. स्थानीय तहमा 40% महिला हुनुहुन्छ, अझै भएको छैन होला, पुगेको छैन होला, तर एउटा मेजर चङ्क त्यसमा प्रगति नै छ। प्रदेशमा पनि समावेशिता छ, सङ्घमा पनि त्यो देखिन्छ, आयोगहरू बनाएका छन्, शिक्षामा छ, रोजगारीमा छ, इन्क्लुजनका प्रोसेसहरू विभिन्न रूपले अगाडि बढिरहेछ। यसमा कति प्रगति भयो? 100% त म मान्दिनँ, तर प्रगति छ कि छैन होला भन्दा प्रगति छ। हाम्रो डिमान्ड चाहिँ समृद्धि भएन भन्ने हो र त्यस बेलाको मेजर लडाइँ। समृद्धिको बाटोबाट चाहिँ हामी बहस गरेको भए सायद साउथ कोरियाले किन समृद्धि गर्यो यस अवधिमा 50 वर्षमा हामीले पनि साउथ कोरियाको बाटो लिने कि भन्ने हुन्थ्यो होला, किन त्यहाँ त मिलिट्री शासन थियो, मिलिट्री डिक्टेटरसिपको बाटोबाट प्रगति गर्यो। सिङ्गापुरले कसरी गर्यो? सिङ्गापुरले आफ्नै बाटोबाट गर्यो। मलेसियाले कसरी गर्यो? मलेसियाको आफ्नै बाटो थियो, बढी नन इन्क्लुसिभ बाटोबाट गएको थियो। यो त सत्य हो नि। हामीले त्यो बाटो खोज्न, त्यो बाटोबाट जान खोज्यौँ र हामीले खोजेको चाहिँ समावेशिता भयो, त्यस कारणले प्रगति भएन। हामीले इकोनोमिक कुरालाई मेजर प्रायोरिटी त्यस बेला दिएनौँ र हामीले अरू कुरामा बेसी फोकस गऱ्यौँ। त्यस हुनाले एउटा चिजबाट अर्को नतिजा आउँदैन, एउटा रोपेर अर्को आउँदैन। अब इकोनोमिक कुराको हेर्नुहुन्छ भने त्यस बेला भइरहेको डिबेट म सम्झिन्छु। धेरै मान्छेले अहिले पनि यो पङ्क्तिमा सोध्यो भने, यहीँ पनि सोध्यो भने इकोनोमिक कोणबाट बहस गर्ने मान्छे बहुत कम छन्। बढी सेन्टिमेन्टल, एकदम मनको दिलको भावना बोक्ने त धेरै हुनुहुन्छ, तथ्यमा बोल्ने एकदम कम हुनुहुन्छ। मैले भर्खरै यहाँ बस्दा बस्दै अर्थ सचिवसँग मैले एउटा डेटा मागेँ। यो गएको असार मसान्तको डेटा हो। नेपालमा टोटल अहिले एक नम्बरको हाम्रो कर उठेको भिएटी 3 खरब 10 अरब 45 करोड। आयकर दोस्रो कर छ हाम्रो 2 खरब 83 अरब 46 करोड। तेस्रो कर छ भन्सार 2 खरब 1 अरब 2 करोड र चौथो छ अन्तशुल्क 1 खरब 46 अरब 35 करोड। यो मैले किन भन्दैछु भने संविधान बनाइरहेको बखत एउटा समितिमा म पनि थिएँ। कुन कर कहाँ राख्ने भन्ने बहस भयो, सङ्घमा राख्ने कि प्रदेशमा राख्ने, कुन करलाई कहाँ राख्ने। यसमा मेरै तर्कले धेरै काम गरेको थियो। गलत गरेँ सही गरेँ, किन अरूसँग त्यो तथ्य नै थिएन, तर्क नै थिएन। जस्तो उदाहरणको लागि देश केले चल्छ, अघि कसले भन्नुभयो रिसोर्स छ धेरै, म त्यो कुरा मान्दिनँ। रिसोर्सलाई क्यासमा कन्भर्ट गर्नको लागि पैसा चाहिन्छ। पैसा छ कि छैन? अमेरिकनहरूले आएर हामीले यहाँ के देख्यौँ, बिजुली बनाउनु पर्यो भने पनि पानीलाई बिजुलीमा कन्भर्ट गर्न कति पैसा चाहिन्छ। पैसा चाहिँ भएन भने बिजुली खोला त अहिलेसम्म कति बग्यो बग्यो नि, क्यास चाहिँदैन। बिना क्यास पानीको कुरा गर्ने मान्छेहरूले के हुन्छ? पहिला त हामीसँग त्यो रिसोर्स हुनु पऱ्यो कि परेन, पैसा हुनु पऱ्यो। त्योभन्दा पनि ठुलो रिसोर्स त ह्युमन रिसोर्स र पैसा होला नि, त्यो त हामीसँग छ कि छैन भन्दा छैन। त्यस बेला के बहस भयो भने कुन कर कहाँ राख्ने। मधेसका साथीहरूले के भन्नुभयो भने भन्सार त मधेसबाट क्रस भएर आउँछ, बोर्डर पोइन्टमा भन्सार उठ्छ, यो हाम्रो पैसा हो।
मैले भने बाटो पो तपाईँहरूले दिएको त, भन्सार त बिन्दु बाटो, बाटोमा ट्याक्स तिर्ने हो भने त कलकत्ताले लिए भइगयो नि, जम्मै सामान त उतैबाट आउँछ, भारतलाई कर बुझायो हुँदैन, तपाईँको कर हो यो। यदि कन्जम्सनको आधारमा ट्याक्स हो भने त 52% कन्जम्सन काठमाडौँले गर्छ, कर जति कति उठ्छ भन्दा 52% काठमाडौँले उठाउँछ। अहिले पनि त्यही छ, 52% कर काठमाडौँले उठाउँछ। त्यसो भए म 52% काठमाडौँलाई पैसा बजेट दिउँ भन्ने सिस्टममा गयो भने के हुन्छ? बाँकी प्रदेशले के पाउँछ? कसैले केही पैसा पाउँदैन। यस कारणले भिएटी इम्पोर्ट गर्दाखेरिमा 64% त्यस बेला कहाँ उठ्थ्यो? अहिले अलिक घट्या होला, बोर्डर पोइन्टमा उठ्थ्यो। जम्मै हाम्रो त आएको आम्दा के अरे आयातमा हुने कर हो, इम्पोर्टमा आएको छ, कन्जम्सन काठमाडौँ हुन्छ। त्यो कर कसको हक लाग्छ? भन्सार बिन्दुको हुन्छ कि काठमाडौँको हुन्छ? काठमाडौँको हुनु पर्यो त्यस हिसाबले। अनि काठमाडौँलाई मात्रै कर बाँड्यो भने के हुन्छ? बाँकी टाट पल्टिन्छ पल्टिँदैन। त्यस हुनाले सेन्ट्रल हुनुपर्छ भिएटीलाई भन्ने तर्क गरेँ मैले। यो कर केन्द्रीय कर हुनुपर्छ। दोस्रो इन्कम ट्याक्स। इन्कम ट्याक्स पनि लार्जली केसँग कनेक्टेड छ? यही इम्पोर्टसँग पनि सम्बन्धित छ। र यसको अर्को पनि ट्रिक छ। जस्तो अमेरिकामा एउटा के घटना भयो भने पहिला इम्पोर्ट इन्कम ट्याक्स प्रदेशमा थियो, त्यहाँ कतिपय प्रदेशले के गरे भन्दाखेरिमा आफ्नो प्रदेशमा चाहिँ पैसा तान्नलाई जस्तो बेस्यालाई फ्री भनिदियो कसैले, जुवाघर फ्री भनिदियो, अर्कोले प्रतिबन्ध लाउँछ, यसले फ्री गरिदिन्छ, पैसा जति जम्मै उसले कलेक्ट गर्छ। यो त नहुने रहेछ, यताको बिजनेसै तान्दो रहेछ अर्को स्टेटले, यो नहुने रहेछ भनेर पछि उनीहरूले सबै कर के गरे, इन्कम ट्याक्स जति सेन्टरको बनाए अनि डिस्ट्रिब्युट गर्ने मेकानिजममा गए। त्यस हुनाले यो कर पनि केन्द्रीय हुनुपर्छ भने मैले। दोस्रो, तेस्रो कर कस्टम। कस्टम त यसै पनि इन्टरनेसनल ट्रेडको ट्याक्स संसारभरि कहीँ पनि सँगै हुन्छ, म सक्छु। चौथो एक्साइज ड्युटी, अन्तशुल्क पनि लार्जली इम्पोर्ट बेस छ 24-25%। अर्को के छ भने नेपालमा एक्साइज तिर्ने चाहिँ दुईवटा चाहिँ छ, एउटा रक्सीले एउटा चुरोटले, एउटा चाहिँ यो सुरे टोबाको, अर्को टुबर्ग बियर। सुरे टोबाको दुई ठाउँ फ्याक्ट्री छ, एउटा चाहिँ यो के अरे सिमरामा, अर्को खैरेन्टार तनहुँमा। टुबर्ग बियर चाहिँ यो के अरे पूर्व नवलपुरमा छ। यसले मात्रै 80-85% ट्याक्स तिर्छ, बाँकी जम्मै जोडेर डोमेस्टिक अन्तशुल्कमध्ये 85% यी तिनवटाले तिर्छ। अनि यो दुईवटा प्रदेशलाई मात्रै एक्साइज बाँडिदियो भने त क्यान्सर हुने चाहिँ देशभरिका मान्छे रक्सी खाएर चुरोट खाएर ट्याक्स चाहिँ उसले पाउने हो भने त्यो पनि सन्तुलित भएन। यो चारवटा ट्याक्स केन्द्रमा राखौँ भनेपछि यी चारवटा ट्याक्सको चाहिँ टोटल चाहिँ कन्ट्रिब्युसन कति छ नेपालमा भन्दा 90% प्लस छ। अहिले मैले हेर्दा पनि 87% रहेछ। अनि अब तपाईँ प्रदेशले कुन चाहिँ पैसा उठाउनुहुन्छ? प्रदेशमा त्यसपछिको के छ क्यापासिटी? आजको प्रब्लम यो, प्रदेश चलाउने नेताहरूले तपाईँको रिसोर्स के हुन्छ भन्ने कुराको बहस गर्नुभएकै छैन। तपाईँले के एग्रिकल्चरबाट चाहिँ कुनै पैसा आउँछ? सबभन्दा नेग्लेक्टेड क्षेत्र हो र सबभन्दा सस्तो क्षेत्र हो त्यो, त्यहाँबाट के पैसै आउँदैन। न हो हामीले त अहिले के छ एग्रिकल्चरमा ट्याक्सै लाउँदैनौँ एग्रिकल्चर प्रोडक्टमा। भनेपछि इकोनोमिक एङ्गलबाट बहस भएकै छैन। त्यो नभइकन तपाईँले यसलाई समृद्ध बनाउने कि के गर्ने भन्ने कुराको बहसको डेप्थमा हामी पुग्दै सक्दैनौँ। खालि सेन्टिमेन्टमा बहस गरेर रिसोर्स दिएन केन्द्रले र रिसोर्स दियो भन्नेमा बहस गरेर यसको सोल्युसन हुँदैन। हामी त्यहाँ फर्क्यौँ, त्यो गहिराइमा फर्क्यौँ। अब संशोधन गर्नुपर्ने कुराहरू छन् कि छैनन् भन्दा सो मेनी इस्युज छन्। मलाई पनि के लाग्छ भने यो संविधानमा यहाँ अहिले कसले टिप्पणी गर्नुभयो संसारको सबभन्दा राम्रो कहिले भने होइन, कसलाई थाहा थिएन, झगडाको बिचमा बनाए होइन र हामीले केहीले बहिष्कार गर्दा गर्दै पास गरे होइन, यतिको नजान्ने मान्छे छौँ। यसमा त्रुटि होला, कमजोरी होला, तर देशले एउटा संविधान चाहिँ जारी गर्नु पर्यो। दुई दुईचोटि संविधान सभा बनिसक्यो, त्यसले पनि नबनाए भए के हुन्थ्यो?
त्यस हुनाले संविधान बनाउनै पर्ने थियो, बनाउँदै जाउँ र दुईचोटि त संविधान संशोधनै भइसक्यो नि। कहाँ यसलाई चाहिँ के भने अपरिवर्तनीय डकुमेन्ट कहाँ मानेको छ हामीले? दुईचोटि भइसकेन। त्यस कारणले यसलाई अपरिवर्तनीय मानेकै छैन, यसलाई चेन्ज गर्नुपर्ने ठाउँहरू खोजौँ, कहाँ हेरौँ, सारा कुरा गरौँ। तर प्रक्रिया के हो, प्रोसेस के हो भने प्रोसेसमा पनि सहमति गरौँ, इस्युमा पनि सहमति गरौँ। यही कुराबाट चाहिँ सायद यसको सोलुसन हुन्छ होला। मैले अलिकति समय लिएँ कि थाहा छैन। अब यो अहिलेका कतिपय मन्त्रीको सङ्ख्या अर्को, म यसको एउटा अलिकति भागीदार म हुँ, किनभने धेरै बहस भइरहेको थियो, सङ्ख्या कसले तोक्ने भन्ने तोकिरहेको थिएन। मेरै प्रस्ताव हो पहिलोचोटि संवैधानिक संवाद समितिमा 165 जनाको संसद प्रतिनिधि सभा बनाऊ भन्ने प्रस्ताव मेरो हो। अनि प्रदेश कतिवटा बनाउने त कुनै हिसाब किताब थिएन। इन्डियामा 1:6 थियो, 1 बराबर 6, एक लोकसभा सदस्य बराबर 6 जना एमएलए छन्। नेपालमा 1 बराबर 6 भन्ने भने त सांसदै सांसद हुने भए। मिनिमम गर्नको लागि 1 बराबर 2 गरौँ भनेपछि त्यही पास भयो। मिनिमम गरौँ, 1 बराबर 1 भन्ने भने सङ्घ र प्रदेश त एउटै हुने भयो, तल पनि माथि पनि सङ्ख्या उस्तै हुने भयो, त्यो मिल्दैन होला भनेर मिनिमममा 1 बराबर 2 गरौँ भनेर त्यसरी सुरु भयो। यो सङ्ख्यामा अलिअलि त्यस बेला चाहिँ गाउँ के अरे नगरपालिका गाउँपालिकाको सङ्ख्या सुरुमा कति थियो, सङ्ख्या अलिक कम थियो, 565 बनाउने भन्ने थियो। उहाँ प्रधानमन्त्री भएको बेलामा त मधेसको दबाब के के भयो, उहाँले 967 कि के 957 बनाउने भएर निर्णय गर्नुभयो। बिचमा आयोगले चाहिँ के गर्यो भने हामी मान्दैनौँ, यो चाहिँ बिचमा चाहिँ आधार चेन्ज गर्न पाइँदैन भनेपछि एउटा कम्प्रोमाइज भएर 753 मा बन्यो स्थानीय पालिकाहरू। अब पालिका धेरै भयो भन्ने मलाई पनि लाग्छ। प्रदेशको मन्त्री कति बनाउने भन्ने कुरामा त्यो 20% राख्ने मान्छे म, तर धेरै भएछ, देश 10% गर्नुपर्ने रहेछ। त्यो 10% गरिदिएको भए मन्त्रीको सङ्ख्या प्रदेशमा टाइट हुन्थ्यो, धेरै मान्छे मन्त्री हुन बनाउन पाउँदैन थियो। सङ्घमा 25 हालियो, प्रदेशमा चाहिँ 20% भन्दा चाहिँ धेरै बन्न सक्ने स्थिति भयो। त्यस हुनाले यस्ता थुप्रै पक्षहरूमा संशोधन गरेर यसलाई चाहिँ नयाँ ढङ्गले परिमार्जन गर्नुपर्ने खाँचो छ। अरू कानुन बनाउने के गर्ने कुरा खाँचो छ। अब जहाँसम्म संविधानको एउटा यसलाई जीवन्त डकुमेन्ट भनेको संशोधनकै प्रक्रियाबाट अगाडि जान सक्छ।